यदि तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ र तपाईँ उहाँसँग भरोसा गरिकन प्रार्थना गर्नुहुन्छ भने नि तपाईँको हरेक समस्या परमेश्वरको समस्या हुनेछ, तपाईँको हरेक खाँचो परमेश्वरको खाँचो हुनेछ, तपाईँको जीवनको हरेक दुर्बलता परमेश्वरको दुर्बलता हुनेछ। र हाम्रो परमेश्वर कहिले खाँचोमा, समस्यामा र दुर्बलतामा रहनुहुन्न। यो बाइबल धर्मशास्त्रले सिकाएको कुरा हो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा ल्याउनु भएको महान स्वतन्त्रताको लागि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ एउटा शक्तिशाली जाति हुनुहुन्छ। तपाईँको मुखको शब्दमा, तपाईँको जिब्रोमा, तपाईँको ओठमा एउटा शक्तिशाली उपस्थिति छ। अनि आजको दिनमा हामी त्यही उपस्थितिलाई हामी कसरी घोषणा गर्न सक्छौँ अनि त्यसलाई हामीले कसरी एउटा महिमित परमेश्वरको राज्यमा हामी खडा गरिकन शक्तिशाली कार्यमा हामी परिवर्तन गर्न सक्छौँ, सो विषयलाई हामी सिक्नेछौँ। तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ प्रार्थनाको शक्ति कस्तो हुन्छ, प्रार्थना प्रभावशाली बनाउनको लागि हामीले के गर्नुपर्छ, प्रार्थनाको सामर्थ्यले जीवनमा कसरी परिवर्तन ल्याउन सक्छ, सो कुरालाई आजको दिनमा हामी सिक्नेछौँ। तपाईँको जिब्रो यति शक्तिशाली हतियार हो जसले अन्धकारको हरेक किल्लालाई तोड्न सक्छ, जसले अन्धकारको सबै शक्तिहरूलाई रद्द गर्न सक्छ। तपाईँको जीवनमा भएको अभाव, तपाईँको जीवनमा भएको खाँचो, तपाईँको जीवनमा बिग्रेका परिस्थितिहरूलाई तपाईँको जिब्रोले निर्माण गर्न सक्छ। अनि त्यो निर्माण गर्ने सामर्थ्य चाहिँ प्रार्थना हो। अनि आजको दिन जुन प्रार्थनाको लागि तपाईँ तयार हुँदै हुनुहुन्छ, जुन विषयलाई सिक्नको लागि, बोल्नको लागि र तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नको लागि तयार हुँदै हुनुहुन्छ, त्यसको लागि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्तसम्म राम्रोसँग हेर्नुहोला। अनि यहाँ भएका कुराहरूलाई एकचोटि बुझ्नु भएन अझै बार बार तपाईँले यसलाई दोहोऱ्याउनु होला, बाइबल अध्ययनलाई तपाईँले दोहोऱ्याउनु होला, किनभने परमेश्वरको वचनले तपाईँलाई शक्तिशाली तुल्याउनु हुनेछ। तपाईँलाई प्रार्थना गर्न आउँदैन, तपाईँ प्रार्थनामा प्रभावशाली हुन चाहनुहुन्छ, तपाईँ आफ्नो मण्डलीमा प्रभावशाली जीवन जिउन चाहनुहुन्छ, तपाईँ आफ्नो परिवारमा प्रभावशाली जीवन जिउन चाहनुहुन्छ, मेरो प्रिय मित्र, तपाईँको निम्ति प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। प्रार्थनाभन्दा महान र शक्तिशाली कुरा केही पनि हुँदैन, जसले जीवनमा परिवर्तन गर्नको लागि, जसले जीवनमा महिमा ल्याउनको लागि यो सबैभन्दा मुख्य कारक तत्त्व अनि आज तपाईँको जीवनमा परिवर्तन ल्याउने एउटा बाटो प्रार्थना, जसलाई हामी कसरी गर्ने सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। लुकाको पुस्तक 1 अध्याय जसको 5 र 6 अनि 13 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर एकजना व्यक्तिको विषयमा लेखेको छ जसको नाम चाहिँ जकरिया हुनुहुन्छ। अनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो त भन्दै गर्दै यहाँनिर सुरु गरेको छ। 5ले यसरी गर्नुहुन्छ, यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका पुजारी दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारुन वंशका थिइन्। तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधिहरूमा निर्दोष भई हिँड्थे भनेर लेखेको छ। हेर्नुहोस् है, कति महान कुरा कि एउटा धर्मी व्यक्ति परमप्रभुको राज्यमा खडा हुँदै गरेको, उनीहरू चाहिँ परमेश्वरको व्यवस्थामा पनि धर्मी अनि निर्दोष जीवन जिउँदै गरेको कुराहरू हामी यहाँनिर देख्न पाउँदछौँ। तर उहाँले सबै साथमा जानु भने यसै लेखेको छ, तर तिनीहरूको कोही सन्तान थिएन, किनकि एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। अनि त्यो बाँझो अवस्था बोकिकन वृद्ध उमेरले चाहिँ जिउँदै गरेको एउटा परिस्थिति, एउटा परिवार थियो। तपाईँको जीवनमा पनि त्यो बाँझोपन त हुन सक्नु, तपाईँले देखेको हुनसक्छ। हुन त हामीसँग छोराछोरी होला, राम्रो परिवार होला, तर बाँझोको अर्थ चाहिँ जन्माउन नसक्ने, वृद्धि गर्न नसक्ने, नयाँ बिरुवाहरूलाई उत्पादन गर्न नसक्ने कुरो क्षमता हो। जस परिस्थिति भएर जाँदै गर्दा नि यो धार्मिकताको परिस्थिति पनि आउँदो रहेछ। तपाईँ अधर्मी भएको कारण, तपाईँ पापी भएको कारण, अथवा तपाईँले मेरो जीवनमा पापले राज्य गरेको कारण यो भयो होइन। मेरो प्रिय मित्र, यहाँनिर लेखेको छ उनीहरू धार्मिक थिए, उनीहरू व्यवस्थामा अनि परमेश्वरको धार्मिक नियम र विधिविधानहरूमा निर्दोष ठहरिएका थिए, तरै पनि उहाँहरूको जीवनमा बाँझोपन थियो। अनि 13 पदमा जब तपाईँ जानुहुन्छ भने यसरी लेखिएको छ, 12 र 13लाई म पढ्छु। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए, तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछन् र तिनले तिनको नाउँ यौन्ना राख्नु। आमेन। परमप्रभुको यो वचनले तपाईँको जीवनमा शक्तिशाली काम गर्छ। आज एउटा बाँझो स्त्रीको जीवनमा परमेश्वरले एउटा नयाँ काम गर्दै हुनुहुन्छ। एउटा वृद्ध जकरियाको जीवनमा परमेश्वरले एउटा शक्तिशाली अभिषेकलाई खोल्दै हुनुहुन्छ। अनि यो अभिषेक चाहिँ प्रार्थनाको अभिषेक हो, यो आशिष चाहिँ प्रार्थनाको आशिष हो। किनभने यहाँनिर स्वर्गदूत जकरियाको उपस्थितिमा खडा हुनुभएको छ, तर जकरियालाई डर सुरु भएको छ।
तर स्वर्गदूतले भन्नुहुन्छ, हे जकरिया अब नडराऊ, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। यहाँनिर अघिल्लो पंक्तिहरूमा जकरियाले प्रार्थना गरे भनेर लेखेको छैन, तर यहाँनिर स्वर्गदूतले बोल्नु भएको छ तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अनि ती वृद्ध आमा बुवा चाहिँ हरेक घडी हरेक पल नै यही प्रार्थना गर्नुहुन्थ्यो होला, हामी वृद्ध भइसकेका छौँ अनि हाम्रो सन्तान कोही छैन, हाम्रो उत्तराधिकारी कोही छैन, हामी धार्मिकतामा जिएका छौँ, हेर्नुहोस् प्रभु हामीले पाप गरेका छैनौँ, हामीले अधर्म गरेका छैनौँ, तपाईँ हाम्रो प्रार्थनालाई सुन्नुहोस्, हाम्रो लागि एउटा छोरो दिनुहोस् भनिकन उहाँहरूले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि मेरो प्रिय मित्र, आज यहाँनिर उहाँको प्रार्थनाको सुनाइ भएको छ। अनि यो शक्तिशाली प्रार्थनाको माध्यम एउटा धार्मिकता हो, अर्को पवित्रता हो। जब तपाईँ धार्मिकता र पवित्रतामा रहिकन यो प्रार्थनामा जिउनुहुन्छ, मेरो प्रिय मित्र, अभाव र परिस्थितिले हामीलाई परमेश्वरको धार्मिकतादेखि टाढा लान सक्दैन। धेरैपल्ट हाम्रो जीवनमा हामीलाई कमी कमजोरी हुन्छ, समस्या हुन्छ, दुर्बलताले हामीलाई छान्छ अनि हामी चाहिँ परमेश्वरदेखि टाढा भइहाल्छौँ। हामी भन्छौँ, खै त मैले यति धेरै भयो परमेश्वरसँग प्रार्थना गरेको, यति वर्ष भयो मैले निरन्तर परमेश्वरमा पुकारा गरेको, तर मेरो जीवनमा त सुधार आएन, मैले त त्यो आशिषलाई पाउने महसुसै गर्न सकिनँ, किन म अझैसम्म नि बाँझो छु, किन मसँग जन्माउने शक्ति र अधिकार छैन भनिकन उहाँले कहिले प्रश्न गर्नु भएन। अनि आज म तपाईँलाई यही अनुरोध गर्छु मेरो प्रिय मित्र, तपाईँको जीवनको बाँझोपनमा, तपाईँ र मेरो जीवनको हरेक दुर्बल परिस्थितिहरूमा परमेश्वर सहायता गर्न सक्नुहुन्छ। त्यसको लागि बाइबल धर्मशास्त्रले भन्छ, प्रार्थना सबैभन्दा शक्तिशाली हतियार हो। विश्वासको प्रार्थनाले जीवनमा तपाईको परिवर्तन ल्याउन सक्छ। प्रार्थनाको शक्तिले परिस्थितिहरूलाई बदल्न सक्छ। प्रार्थनाको शक्तिले बाँझोपनमा चाहिँ उर्वरापन ल्याउन सक्छ। प्रार्थनाको शक्तिले चाहिँ दुर्बलतालाई विजयतामा खडा गर्न सक्छ भने प्रार्थनाको शक्तिले पनि हारलाई विजयमा परिवर्तन गर्न सक्छ। अनि आजको दिन तपाईको बीचमा यो शक्तिलाई म घोषणा गर्छु, यो अधिकारलाई म दाबी गर्छु र मैले मेरो जीवनमा पाएको आशिषलाई तपाईको बीचमा घोषणा गर्छु। यदि तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ र तपाईँ उहाँसँग भरोसा गरिकन प्रार्थना गर्नुहुन्छ भने नि तपाईको हरेक समस्या परमेश्वरको समस्या हुनेछ, तपाईको हरेक खाँचो परमेश्वरको खाँचो हुनेछ, तपाईको जीवनको हरेक दुर्बलता परमेश्वरको दुर्बलता हुनेछ। र हाम्रो परमेश्वर कहिले खाँचोमा, समस्यामा र दुर्बलतामा रहनुहुन्न। यो बाइबल धर्मशास्त्रले सिकाएको कुरा हो। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईको बीचमा यो कुरालाई बोलिकन यो आशिषलाई घोषणा गर्न चाहन्छु। तपाईको प्रार्थनामा शक्ति छ, तपाईको जिब्रोमा शक्ति छ, तपाईको ओठमा अधिकार छ, जसलाई तपाईले प्रयोग गरिकन नि तपाईले आफ्नो जीवनमा त्यो आशिषलाई ल्याउन सक्नुहुन्छ। अनि यो प्रार्थना चाहिँ जसरी जकरियाले गरे है, त्यो लामो वृद्धकालसम्म पनि उनले प्रार्थना गरि नै रहे। अनि पहिलो थेसलोनिकी 5 अध्याय जसको 17 पदमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ त्यसरी नै लेखेको छ, निरन्तर प्रार्थनामा लागिरहो। अनि प्रार्थना चाहिँ एक दिन वा दुई दिनको कार्य होइन रहेछ, यो चाहिँ निरन्तरताको कार्य रहेछ। आज त्यही प्रार्थना, भोलि त्यही प्रार्थना, पर्सि त्यही प्रार्थना, निकोर्सि त्यही प्रार्थना, जबसम्म तपाईको माग पुरा हुँदैन, तपाईको जीवनमा तपाईले चाहेको आशिष ओर्ली आउँदैन, तपाईको एउटै कार्य रहेछ, निरन्तर प्रार्थना गरिरहने, निरन्तर मागलाई राखिरहने। जब तपाई निरन्तरता दिनुहुन्छ नि, त्यो प्रार्थना चाहिँ शक्तिशाली रूपमा परिवर्तन ल्याउन थाल्छ। त्यो प्रार्थनाले शक्तिशाली रूपमा तपाईको जीवनमा एउटा गवाहीलाई निर्माण गर्न थाल्छ। अनि आज तपाई एउटा सामर्थ्य राज्यको एउटा अधिकारी भएर खडा हुन सक्नुहुन्छ, किनभने तपाई प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ। तपाईको जीवनमा, तपाईको परिवारमा समस्या भएको छ, तपाईको आफन्तहरूको बीचमा समस्या भएको छ, तपाईको मण्डलीमा समस्या भएको छ, तपाईको व्यक्तिगत जीवनमा समस्या भएको छ। आज तपाई प्रार्थनामा बलियो हुन चाहँदै हुनुहुन्छ। तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईको चाहना यही हो, कसरी म प्रार्थनामा शक्तिशाली हुन सक्छु, कसरी म प्रभुसँग रमाहट गर्न सक्छु, म कसरी परमेश्वरलाई खुसी तुल्याउन सक्छु। अनि मेरो प्रिय मित्र, बाइबलले भन्छ निरन्तर प्रार्थनाले परमेश्वरको उपस्थितिमा तपाईँ जान सक्नुहुन्छ। तपाईँले पाउनुभयो या भएनले फरक पार्दैन, तर तपाईँले गर्नुहुन्छ या गर्नुहुन्नले फरक पार्छ। तपाईँ परमेश्वरसँग कति विघ्न गरिकन अडिग रहनुहुन्छ त्यसले फरक पार्छ। अनि आजको दिन म तपाईँलाई यो अनुरोध गर्छु, तपाईँको धार्मिक जीवनलाई परमेश्वरको उपस्थितिमा राख्नुहोस्, तपाईँको आज्ञाकारितालाई प्रभुको उपस्थितिमा राख्नुहोस्, परमप्रभुको भयमा तपाईँ जिउनुहोस् अनि निरन्तर प्रार्थनामा लागिरहनुहोस्। जब तपाईँ निरन्तर प्रार्थनामा लागिरहनुहुन्छ नि, तपाईँले बाइबल धर्मशास्त्रमा पहिलो तिमोथीको पुस्तकमा गएर जब तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर चाहिँ यसरी लेखेको हामी थाहा गर्न सक्छौँ। पहिलो तिमोथी 4 अध्याय जसको 4 र 5 मा गएर हेर्नुभयो भने यहाँ यसरी भनिएको छ, जो कुरा तपाईको निम्ति एउटा आशिषको कारण बन्न सक्छ। परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। निरन्तरताको प्रार्थनाले नि जीवनमा पवित्रतालाई ल्याउँछ भन्न खोजेको। जस्तै सुकै अशुद्ध कुरालाई पनि त्यसले पवित्रतामा लाने काम गर्दछ। यो चाहिँ एक दिनको प्रक्रिया होइन, यो एक क्षणको प्रक्रिया होइन, यो चाहिँ प्रतिदिनको प्रक्रिया हो। तपाईको जीवनको हरेक परिस्थितिलाई परमेश्वर बदल्न सक्नुहुन्छ। आज हामी धेरै मानिसहरूको जीवनमा, हामी हरेक परिवारमा, हामी बाबुआमा हौँ भनेदेखि हामी हाम्रो छोराछोरीको निम्ति चिन्तामा छौँ, हामी छोराछोरी हौँ भनेदेखि हाम्रो भविष्यको निम्ति चिन्तामा छौँ, हामी पास्टर अगुवा हौँ भने विश्वासीको जीवनको निम्ति चिन्ता छ, विश्वासी परिवार हो भनेदेखि आफ्नो परिवारलाई कसरी अगाडि बढाउने, यो संसारमा परमेश्वरको आज्ञाअनुसार कसरी जिउने भन्ने प्रकारको चिन्तामा हामी लागिरहेका छौँ। हो मेरो प्रिय मित्र, यो चिन्ता गर्नु अथवा यो प्रकारले सोच्नु असल कुरा हो, तर मेरो प्रिय मित्र, यो सोचाइले परिवर्तन ल्याउन सक्दैन। तर तपाईँको जीवनमा परिवर्तन ल्याउनको लागि तपाईँको प्रार्थना निरन्तर हुनुपर्छ। जब निरन्तर प्रार्थना तपाईँ गर्नुहुन्छ, जब निरन्तरताको प्रार्थना तपाईँको जीवनमा रहन्छ नि, त्यसले तपाईँको जीवनमा शक्तिशाली परिवर्तनलाई ल्याउँछ। निरन्तर प्रार्थनाले तपाईँको छोराछोरीको जीवनमा परिवर्तन ल्याउँछ। तपाईँको छोरा अनि छोरी कस्तो प्रकारको परिस्थितिमा हुनुहुन्छ, जब उनीहरू दुर्बलतामा जान्छ, उनीहरू रिसमा, क्रोधमा, डाहामा, अहङ्कारमा, घमण्ड, झगडा अनि विभिन्न प्रकारको समस्याले, आत्मिक समस्याले उनीहरू झेलिएको हुन्छ। त्यो घडी तपाईँले नि कहिले पनि निराशाका कुरालाई नगर्नुहोस्, कहिले पनि परमेश्वरसँग यो नबोल्नुहोस्, प्रभु मैले यति वर्ष भयो मेरो परिवारको लागि प्रार्थना गरेको, मेरो छोराको लागि प्रार्थना गरेको, मेरो छोरीको लागि प्रार्थना गरेको, मेरो श्रीमानको लागि प्रार्थना गरेको, तर कहिले पुरा भएन। यो नबोल्नुहोस्। तपाईँले परमेश्वरसँग बोल्नुहोस्, प्रभु मेरो प्रार्थना, मेरो अर्जबिन्ती म कहिले पनि छोड्दिनँ, किनभने तपाईँ परमेश्वरले जकरिया र एलिसुवाको जीवनमा तपाईँले यति विघ्न गरिकन वृद्ध अवस्थासम्म पनि, त्यो बाँझोपनमा पनि उनीहरूले तपाईँसँग विश्वास गरिरहे। म तपाईँमा विश्वास गर्छु, तपाईँ परमेश्वरमा मेरो आशा र मेरो भरोसा कहिले पनि डग्ने छैन, किनभने मेरो विश्वासको प्रतिफल तपाईँले मेरो परिवारमा काम गर्नुहुनेछ। मेरो छोराको जीवनमा, मेरो छोरीको जीवनमा, मेरो श्रीमानको जीवनमा, मेरो श्रीमतीको जीवनमा, मेरो आमा बाबुको जीवनमा तपाईँले काम गर्नुहुनेछ। यो प्रतिज्ञालाई तपाईँले बोल्न थाल्नुहोस्, किनभने मेरो परमेश्वरले मेरो जीवनमा गर्नुभएको छ, तपाईँको परमेश्वरले तपाईँको जीवनमा गर्नुहुनेछ। अनि यसको लागि एउटै कुरा, निरन्तरता। तपाईँ प्रभुमा प्रार्थनामा घुँडा टेक्नुहोस्। प्रभुसँग तपाईँले एउटै कुरा माग्नुहोस्, प्रभु मेरो चाहना र मेरो इच्छा तपाईँको धार्मिकता आउनु हो। आजको दिन तपाईँले यदि कहिले बोल्नुभयो, जति गर्दा पनि नहुने रहेछ, यसै गरी घुँडा टेक्नुहोस् अनि प्रभुसँग क्षमा गर्नुहोस्, क्षमा माग्नुहोस्, प्रभु मैले गल्ती बोलेँ, मेरो ओठले चाहिँ गलत घोषणाहरू गरेको छ, यसलाई म क्षमा चाहन्छु। किनभने हामी धेरैपल्ट बोलीमा चुकिहाल्छौँ, हामी धेरैपल्ट परमेश्वरको निन्दा गरिहाल्छौँ। तर मेरो प्रिय मित्र, हाम्रो परमेश्वर दयालु हुनुहुन्छ, हाम्रो परमेश्वर कृपालु हुनुहुन्छ, हाम्रो परमेश्वर भला हुनुहुन्छ, अनि उहाँको भलोपनले तपाईँको जीवनमा काम गर्नेछ। त्यसकारण आफूले आफैलाई ख्रिस्टको उपस्थितिमा राख्नुहोस्। हरेक अन्धकारको बन्धन, दुष्टको अधिकार र शैतानको योजनालाई पूर्ण रूपमा रद्द गर्नुहोस्। पवित्र आत्माको भरिपुरी, पवित्र आत्माको शक्ति र शान्तिलाई आफ्नो जीवनमा ल्याउने कोसिस गर्नुहोस्। यो कसरी हुन्छ त भन्दा नि प्रार्थनाले नै, किनभने प्रार्थनाले हरेक कुरालाई चोखो तुल्याउँछ भनिकन बाइबल धर्मशास्त्रमा पहिलो तिमोथी 4 अध्याय जसको 4 अनि 5 पदमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। प्रार्थनामा चोखो तुल्याउने अधिकार छ। हरेक अशुद्धतालाई तपाईँको छोराको जीवनमा, तपाईँको परिवारको जीवनमा, तपाईँको श्रीमानको जीवनमा भएको अशुद्धतालाई नि प्रार्थनाले चोखो तुल्याउन सक्छ। त्यसको लागि तपाईँ निरन्तरतामा जानु सबैभन्दा महत्त्वपूर्ण कुरा हो भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको परिस्थितिमा जुन लडाइँ तपाईँ लड्दै हुनुहुन्छ, जुन दुर्बलताको बाटोबाट तपाईँ जाँदै हुनुहुन्छ, त्यो बाटोमा तपाईँको साथमा परमेश्वर हुनु खाँचो छ। किनभने त्यो प्रभु तपाईँसँग हुनको लागि तपाईँसँग प्रार्थना हुनु खाँचो छ। जब तपाईँ प्रार्थनामा जानुहुन्छ नि, प्रार्थना चाहिँ यति शक्तिशाली हतियार हो, यसले सबै बन्धनहरूलाई तोडिदिन्छ भनेर बाइबलले लेख्दछ। याकूबको पुस्तक 5 अध्याय जसको 15 देखि तपाईँ 17 सम्मको खण्डहरूलाई तपाईँले पढ्नुभयो भने नि प्रार्थनाको अख्तियार र अधिकारलाई यहाँनिर बताइएको छ। प्रार्थना कति शक्तिशाली छ भन्ने कुरा यहाँनिर बताइएको छ। याकूबको पुस्तक 5 अध्याय जसको 15 देखि 17 सम्म यसरी गरेर सुरु गर्नुहुन्छ, र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ भनेर लेखेको छ। हेर्नुहोस् त कति मिठो कुरा छ, किनभने वचनले कसरी चोखा तुल्याउँछ, कसरी वचनले पवित्र तुल्याउँछ, कसरी प्रार्थनाले पवित्र तुल्याउँछ त भन्दा नि यहाँनिर लेखेको छ, विश्वासको प्रार्थनाले, तपाईँ आमा बुवाले गरेको विश्वासको प्रार्थनाले तपाईँको छोराको, तपाईँको छोरीको, तपाईँको श्रीमानको जीवनमा फरक ल्याउँछ।
हो, छोराले विश्वास नगर्ला, छोरीले विश्वास नगर्ला, भाइ बहिनीले विश्वास नगर्ला, परिवारले त्यहाँनिर विश्वास नगर्ला, तर तपाईँको विश्वासको प्रार्थनाले नै निको तुल्याउँछ, मृत्युबाट बचाउँछ भनिकन लेखेको छ। यहाँनिर शारीरिक मृत्युको कुरा मात्र होइन, आत्मिकी मृत्युको कुरा पनि छ। आज तपाईँहरू कतिजना विश्वासी हुनुहुन्छ होला, तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला, तपाईँको श्रीमान विश्वासमा नहुन सक्छ, तपाईँको श्रीमती विश्वासमा नहुन सक्छ, तपाईँ आमा बुवा हुनुहुन्छ भने छोराछोरी विश्वासमा नहुन सक्छ, छोराछोरी हुनुहुन्छ भने आमा बुवा विश्वासमा नहुन सक्छ। मेरो प्रिय मित्र, प्रार्थना गर्नुहोस्। प्रार्थना शक्तिशाली हतियार हो, प्रार्थना शक्तिशाली युद्ध कवच हो, प्रार्थना एउटा विश्वासको यस्तो ढाल हो जहाँनिर अन्धकारको हरेक शक्ति चाहिँ विफल हुन्छ। तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, प्रभु म तपाईँमा आशा राख्छु, म तपाईँमा भरोसा राख्छु, म तपाईँसँग रहिकन निरन्तर प्रार्थना लागिरहन्छु, किनभने यो प्रार्थनाले मरेका कुरालाई जीवन दिन्छ, यो प्रार्थनाले हारेका कुरालाई बचाउँछ, यो प्रार्थनाले लडेका कुराहरूलाई यसले वृद्धि गर्छ भनिकन बाइबल धर्मशास्त्रले लेख्छ। अनि तपाईँको जीवनमा यो प्रार्थनालाई निरन्तरतामा अगाडि लानुहोस् भनिकन म हजुरलाई उत्साह दिन चाहन्छु, किनभने जीवनको यो परिस्थितिसम्म तपाईँ आइपुग्दै गर्दा तपाईँ धेरै निराश हुनुभयो होला, धेरैपल्ट लड्नुभयो होला, धेरैपल्ट प्रभुसँग तपाईँको हृदय पनि दुख्यो होला, किन कति धेरै तपाईँले दशांश, भेटी, प्रार्थना अनि मण्डलीको सेवा कार्यमा भाग लिनुभएको अनि हरेक दिन रेगुलर तपाईँ मण्डलीमा सेवा कार्य गर्दै गरेको धेरै कुरा तपाईँलाई याद आउँछ होला। अनि तपाईँलाई लाग्छ मैले यति गर्दै गर्दा नि मेरो परिवारमा, मेरो छोराछोरीमा, मेरो श्रीमानमा परिवर्तन आएन। मेरो प्रिय मित्र, तपाईँ लडाइँको अन्तिम पखरमा हुनुहुन्छ, तपाईँ साँझको बेलामा हुनुहुन्छ, अब तपाईँको विश्रामको समय आउँदैछ। यो घडी तपाईँ निराश नहुनुहोस्, हताश नहुनुहोस्। यदि तपाईँले यी कुरालाई बोल्नुभएको छ भने प्रभुसँग क्षमा माग्नुहोस्, भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्धमा पाप गरेँ, मेरो ओठबाट गलत कुराहरू निस्क्यो, मलाई क्षमा गर्नुहोस्। तपाईँले मेरो जीवनमा परिवर्तन ल्याउनुहुन्छ, तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ, तपाईँले मेरो जीवनमा शक्तिशाली उपस्थितिद्वारा मेरो जीवनलाई परिवर्तन गर्नुहुन्छ। किन त भन्दा याकूब 5:15 भन्छ, र विश्वासको प्रार्थनाले बिमारीलाई बचाउनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ, र यदि त्यसले पापै गरेको छ भने पनि त्यसलाई क्षमा हुनेछ। मेरो प्रिय मित्र, तपाईँको प्रार्थनाले, तपाईँको विश्वासको प्रार्थनाले नि बिमारीलाई बचाउँछ, मृत्युदेखि बचाउँछ। ऊ रोगमा छ उसलाई निको तुल्याउँछ, उसले पाप गरेको छ उसलाई परमेश्वरले क्षमा दिनुहुन्छ। यो तपाईँको प्रार्थना शक्तिशाली प्रार्थनाको प्रभाव हो। त्यसकारण प्रार्थनाको निरन्तर एकदम महत्त्वपूर्ण कुरा छ। आज मण्डलीमा प्रार्थनाको निरन्तरता, परिवारमा प्रार्थनाको निरन्तरता, व्यक्तिगत जीवनमा प्रार्थनाको निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा। तपाईँलाई लाग्छ म त एउटा साधारण मानिस हुँ, मेरो प्रार्थनामा कहाँ प्रभावशालीता हुन्छ, म पास्टर होइन, म अगुवा होइन, म एल्डर होइन, म डिकन होइन, म आराधना लिड गर्ने मान्छे होइन, फरक के पनि पर्दैन, किनभने तपाईँ प्रभुको शक्तिशाली जन हुनुहुन्छ। प्रभुले सबैभन्दा बढी माया गरेको व्यक्ति तपाईँ हुनुहुन्छ। पास्टर अनि अगुवा अनि लिडरहरू त तपाईँलाई थाहा छ, उहाँहरू त सेवकहरू हो, तपाईँ त उहाँको छोराछोरी, उहाँले तपाईँलाई आफ्नो भेडा बनाउनु भएको छ, जसले बाइबल धर्मशास्त्रले भन्छ कलवरीको क्रुसमा मर्नु भएको उहाँ तपाईँको लागि हो, तपाईँको परिवारको लागि हो। अनि उहाँले चाहिँ तपाईँलाई यति धेरै प्रेम गर्नुहुन्छ, उहाँ तपाईँलाई बचाउनको निम्ति आफ्नो जीवन अर्पण गर्न तयार हुनुभएको परमेश्वर हुनुहुन्छ। त्यसकारणले तपाईँ बहुमूल्य हुनुहुन्छ। आजको दिन प्रभुलाई भन्नुहोस्। यहाँनिर याकूब 5:16 भन्छ, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्ना पापहरूलाई स्वीकार गर र तिमीहरू निको हुनलाई एउटाको अर्काको निम्ति प्रार्थना गर, किनभने धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनिकन लेखेको छ। यी धार्मिक मानिसको प्रार्थना चाहिँ यति धेरै शक्तिशाली हुन्छ। अब त्यसको लागि एउटा कुरा गर्नुपर्ने रहेछ, तिमीहरूले आफ्नो पापहरूलाई चाहिँ स्वीकार गर। मेरो प्रिय मित्र, म हजुरलाई यो अनुरोध गर्छु, तपाईँको प्रार्थनालाई अझै प्रभावशाली र शक्तिशाली बनाउने हो भने आफ्नो पापलाई प्रभुको अगाडि स्वीकार गर्नुहोस्। प्रभु, मैले गरेका गल्तीहरू, मेरो परिवारले गरेका गल्तीहरू, मेरा छोराछोरीले गरेका गल्तीहरूलाई प्रभु तपाईँको अगाडि म स्वीकार गर्छु। तपाईँलाई थाहा छ, अयुब भन्ने एकजना धर्मी व्यक्ति हुनुहुन्थ्यो। अयुबले आफ्नो जीवनमा गरेको कार्य यही हो, उनी हरेक साँझ आफ्ना छोराछोरी, आफ्ना परिवारको निम्ति उनीहरूले गरेका पापको निम्ति बलि चढाउँछु भनेर उहाँले भन्नुहुन्छ। भनेको एउटा धार्मिकतामा खडा हुनको लागि तपाईँको प्रार्थनाले एउटा शक्तिशाली काम गर्छ। अनि त्यहाँनिर लेखेको छ, निको हुनको लागि एउटाले अर्काको लागि प्रार्थना गर। तपाईँ मेरो लागि, म तपाईँको लागि, तपाईँ छोराको लागि, छोराले तपाईँको लागि, परिवारमा एक दुस्राले एक दुस्राको लागि जब प्रार्थना गर्छ, मण्डलीमा एउटाले अर्काको लागि जब प्रार्थना गर्छ नि, त्यो प्रार्थनाले अझै प्रभावशाली रूपमा काम गर्छ। तपाईँको जीवनमा चङ्गाई, तपाईँको जीवनमा स्वतन्त्रता, तपाईँको जीवनमा छुटकारा, तपाईँको जीवनमा जीवन ल्याउने काम प्रार्थनाले गर्न सक्दछ। किन त भन्दा नि धार्मिक मानिसको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ। हो, तपाईँको जीवनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ किनभने तपाईँ धार्मिक मानिस मानिस हुनुहुन्छ, तपाईँ परमेश्वरलाई विश्वास गर्ने मानिस हुनुहुन्छ, तपाईँ परमेश्वरको भय मान्ने मानिस हुनुहुन्छ, त्यस्तो मानिसको प्रार्थना चाहिँ एकदमै शक्तिशाली हुन्छ। 17ले महत्त्वपूर्ण कुरा बताउँछ। याकूब 5:17, एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए र 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन भनेर लेख्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, हामी के हौँले फरक पार्दैन, हाम्रो ओहदा के होले फरक पार्दैन, म पास्टर होइनले फरक पार्दैन, म एल्डर होइनले फरक पार्दैन, म शक्तिशाली प्रार्थना गर्न जान्दिनले फरक पार्दैन। बाइबलले भन्छ विश्वासको प्रार्थनाले परिवर्तन गर्छ। तपाईँ विश्वासको प्रार्थना गर्नलाई तयार हुनुहोस्। अनि यो चाहिँ मानिसले सिकाएको शब्दमा होइन, तपाईँको हृदयको शब्द हो, जो तपाईँको परमेश्वरसँगको सम्बन्ध हो। यसलाई तपाईँले आफ्नो जीवनमा जब ल्याउनुहुन्छ नि मेरो प्रिय मित्र, त्यसले भक्तिसाथ प्रार्थना गर्छ। र जुन भक्तिसाथ प्रार्थना गर्छ नि, एलियाले गरेको प्रार्थनाले हामी यहाँनिर हेर्न सक्छौँ 3 वर्ष अनि 6 महिनासँग पृथ्वीमा पानीको एक थोप्पा परेन। अनि त्यसले हामी विश्वास गर्न सक्छौँ प्रार्थना यति शक्तिशाली छ, प्रार्थना यति प्रभावशाली छ। अब यो प्रार्थनाको सामर्थ्यलाई, यो प्रार्थनाको शक्तिलाई बढाउनको लागि निरन्तरता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज गर्यो फेरि छोड्यो, आज गर्यो फेरि छोड्यो, यसले तपाईँको जीवनमा काम गर्न सक्दैन, यसले मेरो जीवनमा काम गर्न सक्दैन। तर हामी यसले निरन्तरता दिउँ। बिहान, दिनमा अनि साँझमा हामी प्रभुसँग जोड्यौँ, प्रभुलाई भनौँ, प्रभु मेरो समस्या यो छ, मेरो प्रार्थना यो छ, मलाई तपाईँ सहायता गर्नुहोस्, मलाई तपाईँ आशिष गर्नुहोस्, मेरो लागि मार्ग तयार गर्नुहोस्। परमप्रभु तपाईँको लागि मार्ग तयार गर्नुहुन्छ। परमेश्वरले तपाईँको निम्ति आफ्नो जीवनलाई अर्पण गर्नुभएको छ। के तपाईँलाई यो आशिषबाट उहाँ वञ्चित राख्नुहुन्छ र? तपाईँको निम्ति भनेर दिएको तपाईँको छोरा या छोरी, तपाईँको श्रीमान या श्रीमती, आमा बुवा, यो परमेश्वरले दिएको उपहार हो। के परमप्रभुले दिएको उपहार गलत हुन्छ र? हुँदैन मेरो प्रिय मित्र। आज तपाईँले प्रभुसँग माग्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस् र प्रार्थनाको शक्तिले आफ्नो जीवनमा परिवर्तनलाई ल्याउनुहोस्। यही अनुरोध गर्दछु। अनि हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन। त्यसकारण तपाईँको बलले हाम्रो जीवनमा सहायता गर्नुहोस्। अनि तपाईँले आजको दिन हामीलाई शक्तिशाली प्रार्थनाको विषयमा सिकाउनु भएको छ। यो प्रार्थनाले जीवनलाई परिवर्तन गर्छ, परिस्थितिहरूलाई परिवर्तन गर्छ, अवस्थाहरूलाई परिवर्तन गर्छ अनि सुन्ने हरेकको जीवनको परिस्थितिलाई तपाईँले परिवर्तन गर्नुहोस्। हो प्रभु, साँच्चै उहाँहरू कतिपल्ट प्रार्थना गर्न नजान्ने व्यक्ति हुनुहुन्छ होला, उहाँलाई थोरै 1 मिनट प्रार्थना पनि गर्न पनि गाह्रो हुन्छ होला, तर प्रभु तपाईँ सिकाउने परमेश्वर हुनुहुन्छ, तपाईँ हृदय जान्ने परमेश्वर हुनुहुन्छ। उहाँको एकै शब्द पनि विश्वासको शब्द जो तपाईँको स्वर्ग राज्यमा गणना भएको शब्द हुनेछ र त्यसले उहाँको जीवनमा, परिवारमा छुटकारा अनि त्यसमा उहाँको वृद्धिलाई ल्याउनेछ। मेरो पिता परमेश्वर, तपाईँले आशिष गर्नुहोस्। सबै बन्धन, सबै दुष्टता, सबै अन्धकारको शक्ति र त्यसको अधिकारलाई पूर्ण रूपमा रद्द गर्छु। पवित्र आत्माको शान्ति र भरिपूरी र चङ्गाईलाई घोषणा गर्छु। अन्धकारले ल्याउने सबै प्रकारको दुर्बलतालाई पूर्ण रूपमा रद्द गर्छु र पवित्र आत्माको भरिपूरी, जीवित परमेश्वरको अनुग्रह र जिउँदो परमेश्वरको शान्तिलाई दाबी गर्छु। पिता आशिष गर्नु। सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि प्रशंसालाई बोल्छु। हरेकको जीवनमा भएको खाँचो, अभाव र कमजोरीमा, बाँझोपनमा तपाईँ परमप्रभुले आशिष गर्नुहोस् र उहाँलाई वृद्धि गर्नुहोस्, उहाँको जीवनमा आशिष गर्नुहोस्, उहाँका भत्केका कुरालाई निर्माण गर्नुहोस्, उहाँका हराएका कुरालाई पुनर्स्थापना गर्नुहोस् र तपाईँको शक्तिले उहाँहरूलाई भर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु। यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि तपाईँको प्रशंसा बोल्छु। पिता परमेश्वर, सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो। अबदेखि उसो फेरि पनि महान आशिषले भर्दै अनुग्रह र कृपा चाहन्छु येशूको नाउँमा, आमेन। साँच्चै नै तपाईँको परमेश्वर भला परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर भला परमेश्वर हुनुहुन्छ अनि भला परमेश्वरले जहिले पनि भला गर्नुहुन्छ। तपाईँको प्रभावशाली प्रार्थनालाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि प्रार्थनालाई कसरी हामीले प्रभावशाली तुल्याउन सक्छौँ, प्रार्थनालाई कसरी गर्दै गर्दा अझै परमेश्वरको निम्ति तपाईँ नजदिक हुन सक्नुहुन्छ, त्यसको विषयमा अर्को हामी हप्ता फेरि हामी अरू दिनहरूमा हामी विषयलाई सिक्नेछौँ र परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीसँग जोडिनुभयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँ आज मात्रै बेथेल टिभीसँग जोडिनु भएको छ, पहिलो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यहाँ भएका अरू धेरै भिडियोहरू छन्, त्यसलाई हेर्नुहोला जसले तपाईँको जीवनमा आशिष ल्याउँछ। अनि तपाईँलाई आशिष लागेको भिडियोहरूलाई तपाईँको प्रियजनहरूमा, मित्रजनहरूमा यसलाई सेयर गर्नुहोला ताकि जसले गर्दै गर्दा तपाईँले जुन आशिषको भागी हुनुभयो उहाँहरू पनि त्यो आशिषमा जान सक्नुहुन्छ। तपाईँको हृदयमा लागेका जिज्ञासाहरूलाई कमेन्टमा लेख्नुहोला अनि तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने त्यसलाई तपाईँले लेख्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बरमा तपाईँले वाट्सएप गरिकन पनि ती विषयहरूलाई लेख्न सक्नुहुन्छ। हाम्रो प्रार्थनाको टिम त्यसमा बसिकन प्रार्थना गर्नेछ र तपाईँको जीवनको निम्ति आशिषलाई बोल्नेछ। तपाईँको जीवनको निम्ति प्रार्थनाद्वारा एउटा शक्तिशाली काममा तपाईँको जीवनमा परिवर्तनको बाटो परमेश्वरले खोल्नुहुनेछ। तपाईँ काठमाडौँमा हुनुहुन्छ अनि तपाईँ अझै पनि मण्डलीको खोजीमा हुनुहुन्छ, तपाईँलाई एउटा असल मण्डलीको खाँचो छ, आत्माले भरिएको पवित्र आत्माको सामर्थ्यमा कार्य गर्ने मण्डलीको खाँचो छ भने बेथेल मण्डली तपाईँको निम्ति ठिक हुन सक्छ। तपाईँ यदि बेथेल मण्डलीमा आउन चाहनुहुन्छ भने तपाईँ सम्पर्क दिएको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थनाका साथसाथै सेवामा हामी तयार रहनेछौँ। अनि तपाईँ टाढा हुनुहुन्छ, तपाईँको आफ्नो व्यक्तिगत मण्डली छ, त्यो ठाउँमा तपाईँ जानुहोस्, आफूले गर्नुपर्ने हरेक काम कर्तव्य र मण्डलीको निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वर र आफ्नो परमेश्वरलाई महिमा दिनको निम्ति सेवाको कार्यहरूमा हात बटाउनुहोस् अनि तपाईँलाई परमेश्वरले अझै धेरै आशिष गर्नुहुनेछ। सम्पूर्ण प्रभुका जनहरू, तपाईँको माया, प्रेम र वास्ताको कारण बेथेल टिभीमा परमेश्वरले धेरै आशिष दिनुभएको छ। अझै मात्राको प्रशस्त आशिषको निम्ति तपाईँको साथ अनि तपाईँको सहयोगको धेरै खाँचो छ। जो कुरामा तपाईँले हाम्रो लागि धेरै प्रार्थना गरिदिनु होला। हाम्रो व्यक्तिगत जीवनको लागि, सेवकाईको जीवनको लागि हाम्रो लागि प्रार्थनाको खाँचो छ। तपाईँले प्रार्थनामा याद गरिदिनु होला। हामी तपाईँको लागि, तपाईँ हाम्रो लागि प्रार्थनाको एउटा असल मित्र हुनेछौँ, किनभने बाइबल धर्मशास्त्रले भन्छ एक दुस्राको प्रार्थनाले हाम्रो जीवनको सबै परिस्थितिहरू र बन्धनहरू तोडिनेछ। अनि सो कुरामा म विश्वास गर्छु तपाईँको प्रार्थना मेरो लागि खाँचो, हाम्रो मण्डलीको, हाम्रो सेवकाईको लागि खाँचो छ। अनि हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हामी एक दुस्रा मिलिकन परमेश्वरको राज्यमा अगाडि बढ्नेछौँ। यतिका समयसँग हामीसँग जोडिनु भयो, फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अर्को भिडियोको प्रतीक्षामा हुनुहुने सम्पूर्ण प्रभुका जनहरूलाई अहिलेदेखि नै नयाँ भिडियो प्रार्थनालाई निरन्तरतामा डोर्याउनको निम्ति मानिससँग चाहिने केही गुणहरू छन्, जो विषयलाई हामी अब आउने भिडियोमा हामी हेर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त मात्राको आशिषले भर्नुभएको होस्।